नमस्कार सबैमा, म छु यति बेला बेलैया सुनौलीमा, सुनौली अथवा नेपालको बेलैयामा, बेलैया अथवा सुनौली बोर्डरमा आएर इन्डियन गाडीहरूले यसरी गलत तरिकाले पार्किङ गरिरहँदा यहाँ चाहिँ टायरको हावा खोलिसकिएको छ। नगर प्रहरी आएर टायरको हावा खोलिसकेछ, देख्न सक्नुहुन्छ। अव्यवस्थित तरिकाले चाहिँ इन्डियन गाडीहरूले चाहिँ नेपाली भूमिमा चाहिँ गाडीहरू पार्किङ गरिरहेको छ, जथाभावी पार्किङ गरिरहेको छ। त्यो कारणले गर्दाखेरि नगर प्रहरीले आएर गाडीहरू झ्वाम झ्वाम चाहिँ सिल गरिरहेको छ। यो चाहिँ गर्नै पर्ने छ कि इन्डियन गाडीहरूले यति अव्यवस्थित तरिकाले गाडीहरू पार्किङ गरिरहेको छ कि त्यो देखेर हाम्रो नेपाली गाडीहरूले पार्किङ पाइरहेको छैन। इन्डियन गाडीहरूले जहाँको त्यहीँ जहाँ पायो त्यहीँ गाडी राखिदिएर त्यस्तो गरिरहेको छ। नगर प्रहरीले चाहिँ सही काम गरेछ। सिनपा 3 देख्न सक्नुहुन्छ, त्यसरी लक लगाइदिएको छ। त्यो गाडीको हावा खोलिदिएको छ भने कति गाडीहरू भगाइदिइरहेको छ। एकदम राम्रो काम गरेको छ। यो कामलाई चाहिँ मान्नै पर्छ है, सम्मानीय काम हो यो चाहिँ। Very good job, very good job. अझै दुई तिनवटा गाडीलाई चाहिँ फसाइदिनुपर्छ है सर। दादागिरी भइरहेको छ यहाँ त। जसरी भाडाका गाडीहरू चाहिँ यहाँ ल्याएर अवैध तरिकाले यो यिनीहरूको पार्किङ छँदा छँदै पनि यिनी भाडाका गाडी हुन्। नगर प्रहरीले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। यो चाहिँ राम्रो कुरा हो। मैले अघि एउटा सानो भिडियो बनाएर हालेको थिएँ, अहिले उहाँहरू सँगसँगै हुनुहुन्छ। म उहाँहरूलाई सोध्नेछु आज कतिवटा गाडी चाहिँ पक्रिनु भयो भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ 40वटा इन्डियन गाडीलाई चाहिँ कारवाही गरिसक्नु भएछ। अब 42-43वटा भइसकेका छन्। हेर्दै जाऊँ, भोलि बिहानका दिनहरूमा नेपाली गाडीले नि यहाँ पार्किङ पाउनेछन्। नेपाली गाडीले यो एरियामा पार्किङ पाएका थिएनन् भने अब इन्डियन गाडीहरू यहाँ गइसकेपछि नेपाली गाडीले मजाले पार्किङ पाउनेछन्। ल सर, छोटो छोटो मिठो परिचय पाऊँ न, छोटो मिठो। सर नमस्कार, म महेश चालिसे।
नमस्कार।
म चाहिँ त्यति धेरै चाहिँ उस छैन, तर छोटो मिठो कुरा गरिदिनु भन्दिनँ खास, किन
यो इन्डियादेखि पुरा गाडीहरू अवैध पार्किङमा राख्छन्।
थोरै थोरै। हजुर
अब नेपालीहरूलाई उता भन्सार गरेर ल्याउँछ, बिना भन्सारको यहाँ ल्याएर छिरा राखिदिन्छ।
हजुर
अब मान्छेहरूलाई जाम हुन्छ।
हजुर,
अब यहाँ कहिले माथि राखिदिन्छ, कहिले तल राखिदिन्छ।
त्यो पर व्यापार भयो कि यो इन्डियन गाडी ल्याएर नेपालमा व्यापार भयो कि बढी हो।
हो हो,
व्यापार नगरोस् भनेर व्यापार गर्न पाएन नि नेपालमा आएर त। इन्डियामा इन्डियन व्यापार गर्नु पर्यो।
हजुर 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 हजुर। तर यिनीहरूले
ट्राफिक
त्यसको लागि।
गर्दाखेरि यिनी इन्डियन जति भाडाका गाडीहरू छन्, यिनी भाडाका गाडीहरू यहाँ आएर पार्किङ गरिदिने, यहाँ चाहिँ भन्छ।
पनि बढ्छ।